बस्नुहोस् बिच बिचमा।
म त हेर्छु।
बिउ राख्ने क्या, कति राख्ने भनेर राख्नुलाई।
ठाउँ रहेछ यो लगाउनुहोस्। अरू बिरुवा पनि 300 बिरुवा हुन्छ। अरू उहाँका यहाँ हाम्रो सञ्जालको अध्यक्ष सर हुनुहुन्छ, बाबुकाई सर।
यो यस्तो हुन्छ है, प्याजको भन्दा अलि ठुलो प्याज है, कालो
मल प्रयोग गरेर पुरै लगाउनु होला।
एकदमै कडा हुन्छ है यो, यसलाई धेरै दिन लाग्ने, यो कडा भयो। यहाँबाट
एक एकवटा दाना राख्ने हो।
हजुर।
लाइन लाइन नछोड्ने है।
उता को हुनुहुन्छ त फेरि? पारी पारी एकजना बस्नु न। भाजिदिनु न।
एकजना आउनु न यता।
मिलेन।
जानु त यहाँ।
म त हेर्ने यत्तिकै गरिदिनु न।
टुप्पो टुप्पो राख्नु क्या।
एक घन्टा राख्नु त्यहाँ। बर्ता गहिरो फेरि ऊ हुन्छ, निस्कन दुःख मान्छे।
हेरी हेरी आशा राखेको थिएँ, यहाँबाट राख्नु एकजनाले। यहाँ हाले छैन। ए हो, त्यहाँबाट उता हाल्नु त।
नछोड्नुहोस् है, बिउ उम्रेन भन्नु होला फेरि।
फेरि यहाँबाट उता राख्नु है, मैले उता पुगेको छैन है।
ल त त्यता त्यता छर्नेहरूले राख्नु पातलो हो। त्यतिकै भनेको नि चारो मलको खराब।
यता यता राखेर
ए उता हेर्नु है, खालि 250 देखि 300 बिरुवा उमार्न सकिन्छ, पुरै उम्रियो भने।
तपाईँ ढिलो आउनुभयो आज।
त्यहाँ राख्नु भयो नि होइन?
मैले भनेको थिएँ, तपाईँले बिर्सनु भयो त्यसो भए।
कैँचीले काट्ने हो भाइ, सहिलो एउटा उनीहरूले ए
टाढा भएको ठाउँमा राख्नु।
कैँचीले काट्ने ए ल।
राखेको मात्रै पुरो भयो। ए बार
यस्तो हजुरहरूले यस्तो काट्न नि सक्नुहुन्छ, अनि एकतर्फी यसरी कोर्न नि सक्नुहुन्छ।
होइन, यसरी सबभन्दा राम्रो मिल्छ।
बाहिर बाहिर परेन के
होइन, जान्नु भएको छ। हाम्रो कृषि अधिकृतलाई थाहा छ, अरूलाई के थाहा छैन।
होइन, यताबाट यताबाट गर्नु है। आउँछ फेरि यो तनक तान्नु।
ल हेर्नुहोस् है।
यो अलि रहेछ। यो प्लास्टिक नै
बिचमा पर्नु पर्नु धान।
कमजोर भयो क्वालिटी।
बन्छ है।
भयो हो। म्याडम नडराउनु, सर डराउनु भयो।
यहाँमै गाडीले छोडेर गएको जस्तो लाग्यो।
गाडीले त छोडिहाल्छ नि।
यतै बस्नु होला, भोलि जानु होला।
हजुर, परैसम्म पुग्छ यसरी सर्प।
एकछिन बस्नु न। तिनजना।
भोलि पर्सि बिहान राख्नु।
अलि बेसी भिज्ने गरी चाहिँ राखिदिने है बाँस।
सानो सिया जस्तो सुइरा भएर माथि आउँछ, त्यसरी क्रमशः देखिन्छ, सबै लाइन लाइनमा देखिन्छ। त्यसपछि पराल
ए देखिएपछि बल्ल पराल निकाल्ने।
यसरी खोजालेर हेर्दा देखिन्छ माथि माथि आइसक्यो।
खोलमा।
ए यो भाटा नै काम लागेन।
कति छ भन्नु? 1.5 मिटर छ कि 2 मिटर छ? यो भाटा, यो भाटा।
यो भाटा 1.5 छ।
हो, त्यही भन्नु।
उठेको हुनुपर्छ कि जमिनको लेभलबाट अलिकति उच्च पनि हुन्थ्यो, तर हामीलाई अलिकति होचो बनाएर त्यसले तापक्रम अलि छिटो लिन्छ भनेर हामीले होचो बनाएको।
एउटा त्यो अर्को अलिक बढी उचाइ बनाउनु भयो भने प्लास्टिकले पुग्नुपर्छ फेरि।
प्लास्टिक चारैतिरबाट पुर्ने हो।
हो।
होचो बनाएको
यो।
के भयो त?
अहिले 5 बजे पनि
यसबाट राम्रो निस्क्यो भने 300, नभए 250। यस्ता फर्काएर यस्तो
यसरी घुमाउनु।
यसो गाड्न पर्छ कि उताबाट माटो निकाल्नु।
यसरी उता
उता चौडै
पुग्छ पुग्छ।
अलि उता तान्नु न।
उता तान्नु न हजुरले भाइ।
तान्नु भाइ तान।
पुरिसकेपछि हजुरहरूको घाम पर्ने साइड कता छ होइन? नर्सरी राख्दाखेरि धेरै जसो टक्क घाम पर्ने ठाउँ भनिन्छ भने कुन पाखाबाट घाम लाग्छ त्यसैबाट खोलेर 2 दिन बिराएर त्यसलाई सर पाइप छ भने हजुरले यो एउटा मुख खोलिदिनु घाम पर्ने साइडबाट र अनि पाइपबाट पिचकारीले पल्ला छेउसम्म भिज्छ। या पल्ला छेउसम्म भिजेन भने उताबाट पनि मुख खोल्नु, यताबाट मुख खोल्नु, पानीले भिजाएपछि बन्द गरिदिनु। यदि हजुरहरूसँग झारी छ भने यस्तो एक साइडबाट फर्लक्क यसरी फर्काउनु, अनि पानी चारेपछि फेरि त्यो जस्ताको तस्तै पुरेर छोडिदिनु। त्यसलाई अघि भनिएको थियो कि हजुरको नर्सरीमा बिउ उम्रेको छैन, दुईचोटि झार गोड्न पनि पर्न सक्छ, झार त्यति छिटो आइदिन्छ, तर बिउ उम्रेन भने नलसिनु होला, यो ढिलो उम्रन्छ। सियाको टुप्पा चाहिँ निस्कन्छ, त्यसपछि मात्रै बल्ल पराल फाल्ने।
पानी
2 महिना पनि लाग्न सक्छ है।
पानीको सिँचाइ दिनदिनै हो।
2 महिना भनेको 2 महिना 70 दिन 80 दिन लाग्छ।
हो म्याडम, म्याडम पानी
यो पराल अलि राम्रोसँग ढाक्यो भने झार उम्रँदैन।
बाक्लो पराल राखिदिनु भयो भने
पानीको सिँचाइ
टुसा निकाल्दाखेरि
हजुरको यो प्लास्टिक सेतोले गर्नु पर्यो है, सेतोले हुन्न।
पछि टुसा निस्किसक्छ। हजुरहरूले बेर्ना पराल फाल्नुभयो अनि माथिको तापक्रम कतिको छ, बेसरी गर्मी चढ्यो भने यो निकाल्न सक्नुहुन्छ। बन्दै गरेर पनि पानी दिइरहनु पर्ने हुन्छ है।
यो निकाल्न पर्दैन।
झट्टै ननिकाल्नु होला, बेर्ना यो उम्रियो भनेर सिधै नफाल्नु होला कि। यसलाई जति यहाँ यो उम्रिसकेपछि पनि भित्र बिरुवा छ, माथि प्लास्टिक छ भने हजुरको त्यो भित्रको बेर्नाले गाँच ठुलो राखिदिन्छ, 3-4वटा 5वटा 6वटासम्म पनि भित्र टुसाहरू राखिदिन्छ। कति दिनमा रोप्ने हो? रोप्न त 70-80 दिन लाग्छ, कम्तीमा पनि 15 सेमी अग्लो बिरुवा भइसकेपछि एक बित्ता जति अग्लो भएपछि रोप्ने। रोप्दाखेरि एउटा गाँचले 5वटा 7वटा पनि निकाल्न सक्छ, कहिलेकाहीँ कहिले एउटामा एउटै पनि हुनसक्छ। तल जरा यसरी गएको हुन्छ, यसको जरा निकाल्दाखेरि जहिले पनि 2 घन्टा अगाडि भिजाइदिनुहोस्। र हजुरहरूले अरू बिरुवा केही बिरुवा त्यो सानो छेस्को सहायताले सजिलो निकाल्नुहुन्छ नि, यसको त्यति सजिलो निस्किन्न, कुटाको सहायताले अनि यस्तो खनेर बक्क जरा माटोसित निकालेर लगेर लगाइदिनु।
साइडबाट खन्नु।
कुटामा अघिको बेर्ना यहाँ कोसँग छ अरे?
बेर्ना।
एकचोटि त बेर्ना ल्याउनु त मलाई एउटा फुटाउँदा पहिला सुरुमै यस्तो निस्किन्छ है बिउबाट। यहाँ अघि पनि मैले देखाइसकेको छु हजुरहरूलाई, यस्तो निस्किन्छ। यो निस्केपछि यो यति पहिला हो यति निस्किन्छ, अनि फर्र निस्केपछि पराल फालिदिनु, अनि पराल फालेपछि यो प्लास्टिक नहटाइदिनु होला। अनि पछि फेरि हजुरको यहाँ ल हेर्न सक्नुहुन्छ अहिले यसको मुख्य ऊ भनेको यो गाँठा हो।
काण्ड हो।
यो गाँठाबाट यो जति निस्कन्छ निस्कने, यो जरा अहिले पोलिब्यागको कुरा गर्नुभएको थियो, यो जरा भनेको यसरी फैलिएर जान्छ, यहाँ अठिएको भएर हो यसरी जरा जान्छ पोलिब्यागमा। कहिलेकाहीँ पोलिब्यागले थेक्दैन, बाहिर जरामा जानु पाउँदैन, त्यसमा पोलिब्याग भन्दा यस्तैमा ठिक हुन्छ, सक्छ त्यहाँबाट खनेर निकाल्नु होला भनेको। र अर्को कुरा हो यहाँ छ है, यो दुईवटा तिनवटा छ नि, यो तिनवटा चारवटा यो पनि छ भने यो भोलि आजको हिजो नउख्यालेर छोडेको भए भोलि पर्सिमा यो देखिन्थ्यो, किनकि यस्तै प्लास्टिकभित्र छ।
सेता सेता
हजुरको पनि यस्तै बेर्ना, यो ठ्याक्क लगाउने बेर्ना छ, यत्तिकै साइजको बेर्ना लगाउनु होला। यसमा एउटा दुईवटा यस्तै तिनवटा भयो, यहाँ चारवटा पनि निस्कन तयारी छ। भोलि यो निस्क्यो भनेर यसलाई फोरेर नलगाउनु होला, एउटै गाँजो लगाइदिनु होला भन्नु खोजेको है मैले।
एउटै एउटै गेडाको एउटै।
एकचोटि कहाँबाट हो बेर्ना किनेर लानुभएछ, अनि हाम्रोमा त भ्रमण गएको थियो टोली, जाँदाखेरि अर्को एकजना व्यक्तिसँग लानुभएछ र यिनी च्यातेर लगाउनु भएछ, हुने कुरै भएन। त्यसै यो नच्यातेर 5-7वटै सँगै लगाइदिनु, एकै ठाउँमा लगाउनु पर्यो कि।
एकै ठाउँ
यो एउटै हो कि यो एउटै त्यो अहिलेको एउटा काला दानाबाट निस्केको बिरुवा हो यो।
खाल्टोमा राखेपछि पानी दिनु पर्यो।
हजुर,
खाल्टोमा राखेपछि
पानी दिनु।
पानी एक दुई दिन बिराएर
हजुरहरूलाई भनिसकिएको छ, खाल्टो एक हात गहिराई एक हातको चौडाइ बनाएर खाल्टा खन्नुहोस्। त्यसमा 3-4 केजी मल पहिला त्यसै खान्नुहोस्, अनि अरू 10 केजी मध्ये 6-7 केजी मल माटोमा खाल्टा भर्नुहोस्, अनि यो लगाउनुहोस् र अनि सिँचाइ दिनुहोस् है।
मिलाएर एकातिर जान्छ।
अलि ओर आउनु, यो मलाई यसले छेक्यो।
4 मिटर भनेको 2 मिटर दिएछ कि
होइन, 3 हो त, 3 रहेछ।
3 हो त।
3.5 भयो। धार आएन भने बाहिर एउटा पनि
हेर्नुहोस् है, हाम्रो सहभागीले गर्दा यसरी गर्नु होला, प्लास्टिक पुर्दा।
त्यो तरिका।
प्लास्टिक पुर्ने तरिका रहेछ। पानी आए पनि कुलेसो भयो।
पल्ला छेउसम्म भिजाए भिज्छ भने त्यसरी भिजाइदिनु होला। एउटै मुख मात्रै खोल्न मिल्यो। यदि झारी छ भने यस्तो साइड खोलेर ट्याक्क माथि राखेर पानीले भिजाउने, अनि फेरि पुरिदिने है, खुल्ला नराखिदिनु होला है।
पाइपले सजिलो हुने भयो। दुईटा बेसी हो अनि कति भाग काट्ने भनेर पखाल्ने।
कहिल्यै गर्ने बेलामा सक्नुहुन्छ। त्यसपछि पनि केही भयो यसको बारेमा भने।
ए पानी आयो माथि।
उत्पादन गरेर त्यहाँ पुऱ्याइदिउँ न, जति सक्दो धेरै नगर।
हिँड्नु भयो।